आज बुद्ध जयन्तीको शुभ अवसरमा है हाम्रा दार्जिलिङ पहाडका सम्पूर्ण जनमानसहरूलाई बुद्ध जयन्तीको हार्दिक शुभकामना दिँदै आजको यो जुन चाहिँ बुद्ध जयन्तीको सुअवसरमा हामी दार्जिलिङ सहर समितिद्वारा जुन चाहिँ यो भक्त सदस्यहरूलाई जुस वितरण गर्छौँ, यो चाहिँ हाम्रो प्रत्येक साल नै हामीले यसरी भक्त सदस्यहरूलाई जुस दिने गर्छौँ है। यो चाहिँ एउटा हाम्रो सबभन्दा ठुलो दार्जिलिङ समितिद्वारा चाहिँ एउटा हाम्रो यो सेवाको सुअवसर हामीले पाएका छौँ र प्रत्येक साल हामीले यसरी भक्त सदस्यहरूलाई जो पनि हुनुहुन्छ उहाँहरूको हामी अलिकति भए पनि यो जुस पानी है बिस्किट भोकाएकोलाई जुस वितरण गरेर चाहिँ हामीहरूले उहाँहरूको अब तिर्खा मेटाउने हाम्रो एउटा यो सानो छोटो एउटा प्रयास छ। त्यो प्रयासले गर्दा अब सायदमा अब हामीले बुद्ध जयन्तीमा हामी यसरी र्याली घुम्नुभन्दा ठुलो चाहिँ अब हामीले यसलाई सेवा नै सोचेको छौँ है। र यो सेवाद्वारा चाहिँ हामीले हाम्रो यो आध्यात्मिक जुन चाहिँ यात्रा छ त्यसलाई चाहिँ हामीले सफल बनाउन चाहेको हौँ।
आज तपाईँको हाम्रो दार्जिलिङमा है, यहाँ हाम्रो चौरस्ताको आँगनभित्र यो दार्जिलिङ धर्मचक्र कमिटी र यहाँ हाम्रो वुमेन विङ्सको तत्त्वावधानमा यहाँ वर्षैपछि यसरी हामी बुद्ध जयन्ती यहाँ मनाउने गर्छौँ। र आज तथागत बुद्धका उहाँको त्रिसंयोग दिवस भनेर अब यो एउटा मेगा इभेन्ट्स पनि भनिन्छ, जहाँ चाहिँ भगवान् बुद्ध लुम्बिनीमा जन्मिनु भएको र बुद्धगयामा ज्ञान प्राप्त गर्नुभएको र कुशीनगरमा महापरिनिर्वाण भएको यो त्रिसंयोग दिवस भनेर अब सबै बौद्धहरूले यसरी संसारमा छरेका सबै बौद्धहरूले यसरी मानिरहेको हो। त्यसले गर्दाखेरि यो साल चाहिँ तपाईँको 2569 उहाँको परिनिर्वाण भएको साललाई मानिन्छ। र अब हाम्रो यहाँ दार्जिलिङमा अब अहिले तपाईँ देख्नुहुँदैछ जति नै हाम्रा अन्य हाम्रा गुम्बाहरूको सङ्घ संस्थाहरूबाट यसरी पुस्तकहरू लिएर परिक्रमा गर्ने चलन छ। अब यो अहिले सुरुहरू भइराखेको छ, तपाईँले त्यहाँबाट माध्यमबाट पनि देख्नुहुन्छ। त्यसले गर्दाखेरि अब यहाँ मात्रै होइन, दार्जिलिङको जति नै कुना काप्चा गुम्बाहरूदेखि झन्डै 200वटा भन्दा पनि सङ्घ संस्था र मणिपाल सङ्घ गुम्बाहरूको माध्यमबाट यसरी आज यो पवित्र दिवसलाई यसरी सबैले एउटा सुख शान्ति, विशेष गरेर शान्तिको एउटा सन्देशको माध्यमबाट यसरी हामीले यसलाई गरिरहेको छौँ।
अहिलेको समाज जुन पश्चिमी संस्कृतितिर ढल्किँदै गरेको समयमा है, भगवान बुद्धको शिक्षालाई लिएर चाहिँ के कस्तो प्रकारको यसलाई लिनु मिल्छ?
यो चाहिँ अब तपाईँको अब त्यही त यो भगवान् बुद्धको जुन चाहिँ अब 2500 वर्ष अगाडिको जुन चाहिँ उहाँले दिनुभएको शिक्षा छन् है, उहाँको दर्शन जुन चाहिँ छ, अब अहिले निहालेर हेर्दाखेरि यत्तिकै सान्दर्भिक छन्। जति बुद्धको समयमा है उहाँले जुन चाहिँ करुणा र ज्ञानको जुन चाहिँ सन्देश दिनुभएको छ र अहिलेको यो जुन चाहिँ अब यो कलियुगमा भनौँ, अहिलेको जुन चाहिँ हिंसा है, झै झगडा मारकाट है, अब त्यो तपाईँ हामीले सञ्चार माध्यमबाट यसरी देखिरहेको सुनिआएकै हो। यस्ता खालको संसारमा उथल पुथल जुन चाहिँ एउटा डिस्टर्बेन्स भइराखेको छ र यसमा चाहिँ अब वास्तवै हेऱ्यो भने सबैलाई नै सुख र शान्तिको जरुरी छ। एउटा व्यक्तिगत मान्छेदेखि लिएर देश विदेश लिएर संसारमा नै सुख शान्तिको सबैलाई नै आवश्यकता परे। त्यस्ता आवश्यकता घडीमा चाहिँ धर्मको पनि एउटा ठुलो भूमिकाको रोल निभाइराखेको हुन्छ। त्योमध्ये पनि त्यो भगवान् बुद्धको अहिंसा परम धर्म जुन चाहिँ भन्छौँ है, जुन चाहिँ उहाँले एउटा शान्ति र तपाईँको प्रज्ञालाई, ज्ञानलाई, समानतालाई, सद्भावनालाई उहाँले जुन चाहिँ विशेष गरेर जोड दिनुभएको छ, त्यो अहिलेको त्यत्तिकै यो समयमा त्यत्तिकै जरुरी छ। र अहिले भर्खर हिजो अस्ति भर्खर अमेरिकाको तपाईँको राष्ट्रपति ट्रम्पले पनि यो भन्नुभयो कि यो बुद्ध जयन्ती चाहिँ एउटा हामीले कम्पेसनेट डे, एउटा करुणाको तपाईँको दिन मनाउनुपर्छ। किनभने बुद्धको जुन चाहिँ शान्ति छ, अहिंसा छ, त्यो अहिलेको समयमा धेरै दरकार छ। प्रत्येक प्रत्येक स्कुलदेखि लिएर घर घर सबैमा यसका महत्त्व, यसका बुद्धको शिक्षालाई, दर्शनलाई हामीले पालन गर्नु सक्यो भने अवश्य नै संसारमा मङ्गलमय छाइन सक्छन्, शान्ति छाइन सक्छन् है भन्ने खालको उहाँको एउटा मूल सन्देश चाहिँ यही हो।
लासो फ्याफुला तसदले सबैलाई आज बुद्ध जयन्तीको पावन यो पर्वमा तामाङ गुम्बाबाट यो सम्पूर्ण त्रिपिटक पुस्तकहरू घुमाउने साथै बुद्ध भगवानको मूर्तिको परिक्रमा कार्यक्रम चलिरहेछ र बुद्ध जयन्तीको यो शुभ अवसरमा सबै भक्तजनहरूलाई पनि बधाई शुभकामना यो हामी दिन चाहन्छौँ।
अब यो नमो बुद्ध है, यो 2059 सालको बुद्ध पूर्णिमाको तपाईँहरूलाई हार्दिक शुभेच्छा अनि शुभकामना। र हामी सधैँ वर्षै पूजा हाम्रो एउटा परम्परा छ कि हाम्रो एउटा परिक्रमा निस्किन्छ। हाम्रो यो टासी थार्गेलिङ मोनेस्ट्री भन्छ, यथार्थ यसलाई तामाङ गुम्बा भनेर चिनिन्छ र यहाँबाट हामीले सधैँ नै निकाल्छौँ। र यो अब हाम्रो यो आउने वर्ष भन्नु अर्थ 2026मा चाहिँ 100 वर्ष हामीले पालन गर्नेछौँ। र अब यो 100 वर्षमा तपाईँहरूलाई एकदमै हाम्रो लागि अब तपाईँहरूको लागि अब शुभकामना शुभेच्छा गरेर हाम्रो यो परिक्रमालाई आज हामीले विश्राम गरिरहेको छौँ। हजुरहरूलाई फेरि पनि म हार्दिक शुभकामना दिन्छु यो बुद्ध पूर्णिमाको लागि।
तपाईँको मान्छे कतिजना छ कति हो है, टोलीले हामीले अहिलेसम्म देखेको छ।
स्कुल सबै क्वालिटी, नानीहरू बिमार हुन्छ भनेर क्या, सब क्वालिटी राम्रो, क्वालिटी राम्रो दिन्छ क्या, जुसहरू है राम्रो खालको, महँगो दामकै हालिदिन्छु क्या।
अब हामी यङ हुँदादेखि थियो, अहिले हामी बुढो भइसक्यो, 72 वर्ष यहाँ उहाँहरूले बाँडेको, अहिले हेर्नुहोस् उहाँहरू पहिला ठ्याक ठ्याक यसरी दिने मान्छे अहिले झुक्नु साह्रो पर्ने भइसक्यो र पनि
हामी बुढो भइसक्यो, बाँडेर यङमा बाँडेको, अहिलेसम्म भइसक्यो, लट्ठी फ्याँक्ने भइसक्यो बेन्चीमा। म अलिकति हिँडेछु। यहाँ छैन चुङ्की, यहाँ भयो है। पाएन भने माग्नुहोस् ल।
नमस्ते आन्टी।
यहाँ यता चाहिँ नभए उता कार्टुनमा पठाइदेऊ न, कार्टुनमा पठाइदेऊ न, डस्टबिन त पर खोज न ल नानी, हामीलाई नसोध। कार्टुन देऊ न, कार्टुन खाली छ त।
नमस्ते, हामी चाहिँ दार्जिलिङ बुद्धिस्ट कल्चर वुमेन एसोसिएसनको मेम्बरहरू हो। हामीले यो बुद्ध जयन्ती मनाएको तपाईँको सिन्स 1996देखि सुरु गरेको अहिलेसम्म। अन्त एभ्री इयर चाहिँ हामी यहाँ यसरी बुद्ध जयन्ती मनाउँदैछु। लामाहरूलाई, पब्लिकलाई सबलाई खिरहरू बाँड्नु हो, प्रसाद बाँड्नु, त्यो काम गरिराखेको छु। हाम्रो मेम्बरको मान्छेहरू सबैजना एल्डरली सिनियर सिटिजनहरू बेसी छ। अन्त हामी चाहिँ खालि धर्मको मात्रै यो काम गर्छु।
तपाईँहरूले अब यहाँनिर खिर वितरण गर्दै गरेको देखियो नि है, लगभग कति जस्तोको लागि चाहिँ आज तयारी चलिरहेको छ?
जो हजार मान्छे भन्नुभएको, हामी अलमोस्ट अल 1000 जस्तो स्टेटमेन्ट गरेर प्रसाद र खिर बनाउँछु कि। अन्त अब बनाएको बनाएको छ टिल 2:30 3:30सम्म हामी प्रसाद बाँडिराखेको हुन्छ हो। किनभने आज चाहिँ एकदमै पुण्यको दिन हो, भगवान् बुद्धको एकदमै सबभन्दा ठुलो दिन हो। त्यसले गर्दाखेरि हामी यहाँ सेवा गर्नुको लागि एकदमै
सबैजना खुसी भएर।
जस्तै अब आज वेदरले पनि साथ दिइरहेको छ, यहाँ जति पनि भगवान बुद्धमाथि आस्था राख्ने कतिको यहाँनिर भिड जुट्छ, के लाग्छ?
जो एकदम जो भिड त भिड छ। हिजो पनि एकदमै हामी प्रिपेरेसन गरेको थियो। हिजो सबै हामी प्रसादहरू रेडी गरेर प्रिपेरेसन गरेको थियो हो। हिजो पनि एकदमै दिन राम्रो थियो, अहिले पनि एकदमै वेदरले साथ दिएको छ हो। अन्त हामी चाहिँ अब के भन्नु तपाईँलाई, प्रसाद चाहिँ बाँडिरहेको हुन्छ।
हजार त बेसी हुन्छ मान्छे, हजार मान्छे त बेसी हुन्छ।
ल हजारको हामीले एस्टिमेट गरेको छ, तर त्योभन्दा बेसी हुन्छ, मान्छे पनि बेसी आउनुहुन्छ। हामी प्रसाद पनि बनाउँदै दिँदै गरेर क्या तपाईँ एकदमै जो।
यहाँ खायो भन्नु ल यहाँ भाइ एउटा यहाँ खाइसकेको दिन्छु ल, उनीहरूलाई पाउँदैन। यहाँ भाँडा भाँडा।
ཐམས་ཅད་ལ་བྱང་ཆུབ།